बजेको सेकुवा लिमिटेड नेपालको एक प्रतिष्ठित रेस्टुरेन्ट चेन, जसले आफ्नो परम्परागत नेपाली सेकुवा र विशेष मसलाहरूको स्वादले देश विदेशमा ख्याति कमाएको छ, अब सर्वसाधारणका लागि प्रारम्भिक सार्वजनिक निष्कासन अर्थात् आइपिओ जारी गर्ने तयारीमा जुटेको छ। यो कम्पनीको स्थापना सन् 1976मा दीनानाथ भण्डारीले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सानो खाने ठेलोबाट भएको थियो, जुन ग्राहकहरूले बजेको सेकुवा भनेर चिन्न थालेपछि ब्रान्डको रूपमा स्थापित भयो। हाल बजेको सेकुवासँग नेपालभर 21 आउटलेटहरू छन्, जसमध्ये 5 पूर्ण स्वामित्वमा छन् भने बाँकी फ्रेन्चाइज मोडलमा सञ्चालित छन्। यसले पोखरा, नुवाकोट, जनकपुर, नेपालगञ्ज, विराटनगर, दाङ लगायतका स्थानहरूमा आफ्नो उपस्थिति विस्तार गरेको छ र अन्तर्राष्ट्रिय रूपमा अमेरिकाको कोलोराडो र न्युयोर्कमा शाखाहरू सञ्चालन गरिरहेको छ। साथै कतार, बेलायत र अस्ट्रेलियामा विस्तारको योजना बनाइरहेको छ। कम्पनीले आफ्नो विशेष मसला जस्तै बाह्र मसला, सेकुवा मसला, चिकन मसला उत्पादन र वितरण पनि गर्छ, जसले यसको ब्रान्ड मूल्यलाई थप बलियो बनाएको छ। आइपिओ जारी गर्ने निर्णय भदौ 7, 2082 अर्थात् अगस्त 23, 2025मा बसेको सञ्चालक समितिको बैठकमा भएको हो। यो प्रस्तावलाई 2 आश्विन 2082 अर्थात् सेप्टेम्बर 18, 2025मा 32 पुतली काठमाडौँ स्थित कम्पनीको केन्द्रीय कार्यालयमा दिउँसो 3 बजे हुने 16औं वार्षिक साधारण सभाले अन्तिम स्वीकृति दिनेछ। यो सभाले आइपिओ निष्कासनको विशेष प्रस्ताव पारित गर्नुका साथै सञ्चालक समितिलाई सम्पूर्ण जिम्मेवारी सुम्पनेछ। साथै सभामा मर्जर र अधिग्रहण, ड्यु डिलिजेन्स अडिट अर्थात् डिडिए, वित्तीय विवरण स्वीकृति, लेखापरीक्षक नियुक्ति र बैंक तथा वित्तीय संस्थाहरूबाट थप ऋण लिने अधिकार जस्ता अन्य महत्त्वपूर्ण एजेन्डाहरूमा पनि छलफल हुनेछ। यो आइपिओले बजेको सेकुवालाई निजी कम्पनीबाट सार्वजनिक कम्पनीमा रूपान्तरण गर्नेछ, जसले नेपाल स्टक एक्सचेन्जमा सूचीकृत हुने अवसर प्रदान गर्नेछ। यो आइपिओको मुख्य उद्देश्यहरूमा ग्राहकहरूलाई सेयरहोल्डर बनाएर ब्रान्डप्रति वफादारी बढाउनु, नयाँ शाखाहरू खोल्न, अवसंरचना आधुनिकीकरण गर्न र फ्रेन्चाइज मोडललाई थप विस्तार गर्न पुँजी जुटाउनु रहेको छ। साथै नेप्सेमा सूचीकृत भएपछि कम्पनीले वित्तीय पारदर्शिता र नियामक अनुपालनामा उच्च मापदण्ड कायम गर्नुपर्नेछ, जसले कम्पनीको विश्वसनीयता र प्रतिस्पर्धात्मक क्षमता बढाउनेछ। बजेको सेकुवाको यो कदम नेपालको आतिथेय क्षेत्रमा ऐतिहासिक हुन सक्छ, किनभने यो प्रमुख रेस्टुरेन्ट चेनहरूमध्ये पहिलो हो जसले नेपालको पुँजी बजारमा प्रवेश गर्न लागेको छ। यसले अन्य समान व्यवसायहरूलाई पनि यस्तै कदम चाल्न प्रेरित गर्न सक्छ, जसले नेपालको सेयर बजारमा विविधता र लगानीका अवसरहरू बढाउनेछ। हालसम्म सेयरको संख्या, मूल्य, निष्कासन मिति वा कुल पुँजी जस्ता विस्तृत जानकारी सार्वजनिक भएको छैन। यी विवरणहरू साधारण सभापछि र नेपाल धितपत्र बोर्ड अर्थात् सेबोनको स्वीकृतिपछि स्पष्ट हुने अपेक्षा गरिएको छ। सेबोनले कम्पनीको कागजातहरूको जाँच गर्नेछ र आवश्यक मापदण्ड पूरा भएमा मात्र आइपिओ निष्कासनको अनुमति दिनेछ। नेपालमा आइपिओ निकै पनि लोकप्रिय छ, तर सीमित सेयर र लाखौं आवेदकहरूका कारणले धेरैले सेयर प्राप्त गर्न नसक्ने सम्भावना हुन्छ। तसर्थ लगानीकर्ताहरूलाई सेयर आवेदन र परिणाम जाँच गर्न मेरो सेयर अथवा सिडिएससीको आधिकारिक वेबसाइट iporesult.cdsc.np.com.np प्रयोग गर्न सुझाव दिइन्छ। बजेको सेकुवाको यो आइपिओले लगानीकर्ताहरूलाई स्थापित र बढ्दो ब्रान्डमा लगानी गर्ने अवसर प्रदान गर्नेछ, जसको बलियो बजार उपस्थिति, अन्तर्राष्ट्रिय विस्तार र लगभग 5 दशकको विरासत छ। यद्यपि लगानीकर्ताहरूले कम्पनीको वित्तीय विवरण, बजार संरचना र वृद्धि सम्भावनाहरूको विश्लेषण गर्नुपर्नेछ। यो कदमले बजेको सेकुवालाई थप शाखा विस्तार, डिजिटल मार्केटिङ र नयाँ बजारमा प्रवेश गर्न सर्वपृष्ठपोषण प्रदान गर्न सक्छ। साथै यो नेपालको आतिथ्य क्षेत्रको परिपक्वता र सम्भावनालाई उजागर गर्ने अवसर पनि हो। थप जानकारीका लागि बजेको सेकुवाको आधिकारिक घोषणा, नेप्से, सेबोनको वेबसाइटलाई नियमित अनुगमन गर्नु उपयुक्त हुन्छ।